सम्बन्ध सबैसँग बचाएर राख्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। मैले नि सकेसम्म मलाई चाहिँ सबैसँग राम्रो होस्, म इभन प्रे गर्दाखेरि पनि सबैको राम्रो होस् भनेर प्रे गर्ने मान्छे हो क्या। म भगवान्लाई अब मन्दिर अगाडि पर्दाखेरि हे भगवान् प्रे गर्नु पऱ्यो आफ्नो लागि होइन, मलाई आउँदैन क्या आफ्नो लागि के चाहिएको छ नै थाहा छैन, सबैको राम्रो होस् प्रभु भन्ने हुन्छ होइन। अनि सो तर यो चाहिँ सबभन्दा गाह्रो काम रहेछ क्या, सबैलाई खुसी बनाएर राख्न चाहिँ नसकिँदो रहेछ होइन। अनि म चाहिँ अहिले वास्तै गर्दिनँ क्या, व्यवस्थै गरिदिन्छु बरु होइन। तिम्रो राम्रो छ भने पनि ठिक छ, तिम्रो नराम्रो छ भने पनि ठिक छ, मलाई फरक परेन, मलाई वास्तै छैन यो कुराको। म अब आफू सकिन्छ भने भोलि हिजोको भन्दा आज म आफू राम्रो होस्, मेरो आफ्नो बेटर होस्, मैले अरूलाई हार्म नगरौँ, मैले अरूलाई हर्ट नगरौँ, मेरो लागि त्यही ठुलो कुरा हो अब चाहिँ यो फेजमा आएर जस्तो लाग्छ क्या। सो
I think self लभको लागि अलिअलि सेल्फिस हुनु पनि जरुरी छ क्या।
तर सेल्फिस हुन अलिक नपाइने कि यहाँ चाहिँ। सेल्फिस हुँदाखेरि चाहिँ त सेल्फिस भयो भनेर आउँछ क्वेसन होइन, तर सेल्फिस चाहिँ हुनुपर्छ आफ्नो मेन्टल हेल्थको लागि, आफ्नो स्वास्थ्यको लागि चाहिँ सेल्फिस चाहिँ अलिकति हुनुपर्दो रहेछ।
नाइस। यो आफूलाई अभियसली आफूलाई जुन चिजले पिस दिन्छ त्यसमा धेरथोर I think सम्बन्धहरू छुटेको पनि राम्रो होइन, धेरथोर मान्छेले सेल्फिस देखेको पनि राम्रो, अरूको ओपिनियन अभियसली त्यो आफ्नो लागि राम्रो चिज त होइन नि त।
हो होइन, ओपिनियन पनि कतिपय त राम्रो पनि हुन्छ, तर आफूले कस्तो लिने नलिने भन्ने कुरा हो कि। ओपिनियन त दिन्छ मान्छेहरूले,
फेरि ओपिनियन लिने बानी लागिसकेपछि नि राम्रो ओपिनियन हो भनेर लिने बानी लागिसकेपछि फेरि जे पनि लिने बानी लाग्छ नि त,
त्यो त डिपेन्डेन्ट हुन्छ एकदमै, त्यो चाहिँ हो।
डिपेन्डेन्ट भइन्छ होइन। अब I think एउटा मैले भन्नै पर्ने चिज चाहिँ के हो भने तपाईँ बडा हँसमुख मान्छे हुनुहुन्छ होइन, जे गर्नुहुन्छ जे गर्दै हुनुहुन्छ सधैँ हाँसेको हेर्न पाइयोस् है, सधैँ सधैँ खुसी भएको हेर्न पाइयोस् होइन।
धन्यवाद।
यसैमा हामी सबैजना खुसी हुन्छौँ होला सायद। सबभन्दा इम्पोर्टेन्ट चिज त्यही नै हो क्या, त्यो भन्छ नि मान्छे त्यो हाँसेको भनेकै सबभन्दा बेस्ट अर्नामेन्ट हो भनेर भन्छ नि त होइन, सजावट मेकअप what ever होइन।
हजुर हजुर एकदमै, हजुर हजुर